यो बोन भात जस्तै भयो।
कस्तो?
हामी दुई भाइ पो थपियो हौ।
हुन्छ, हुन्छ, हुन्छ। माछाको जस्तो अनुहार भएछ पो अरे।
Hello guys, welcome back to my vlog. फेरि पनि हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि सन्चै छु। आज चाहिँ हामी चाहिँ यहाँ मासु खासी, सानो खासी काटेको छौँ। अनि अहिले एकदम यहाँ चाहिँ काटेर अनि सामान के के बनाएर अनि त्यहाँदेखि चाहिँ एकदम इन्जोय हुनेछ, भिडियो एकदम रमाइलो हुनेछ। अनि पुरा भिडियो साथ दिनु होला साथीहरू। अनि चाहिँ हामी चाहिँ माथि अर्को घरमा चाहिँ बनाउने छौँ है त।
होइन,
यहाँ होला।
निको रेडी उडा चाहिँ। के गर्छ? डाक्टर।
होइन, औँलाले होला हौ त्यो त।
डक्टर हो, हे, ओके। कस्तो डक्टर? रगत आयो, रगत। रगत राखौँ। यो।
त्यो पल्लोमा राखेर नि दाजु।
रगत अघि राखेको राखेन। माथि छ। कस्तुरी मृगको।
ए, आएको चाहिँ म
टाउको हो। यसको कस्तुरी मृगको यो चाहिँ गिदी हो। यो मैले निकालिसकेको छु। गिदी कहाँ राखेको थियो? तर कमेन्टमा पो त्यहाँ त मलाई पो अलिक त्यो कमेन्ट हेर्नु। त्यस्तो पो भनेछ जात।
कसो भने?
ए, माछाको जस्तो अनुहार भएछ पो अरे।
भयो है।
मलाई यो नबढेको।
यतिले पुग्दैन प्रकाश। एकछिन ल।
यो टोलीमा एकचोटि।
ल, धार तराजु लिनु गयो ल एकछिन।
साह्रो मासु त हो नि।
बिउ बोकेर पो गयो त्यो त।
जाने।
बुनिराख्यो।
अस्तिदेखिले साह्रो राट्ने रहेछ भन्यो। भने हामी त उभै आउने।
जाँटा 3 किलो पनि पो। लु हालिदिनु चाहिँ एक।
एक हो? एक हो।
ए, छैन साथी, 2 केजी। थोरै मात्रै, त्यो त मासु चोइटियो।
दुई पनि यस्तो।
तिन रहेछ।
छैन होला।
छ नि।
मुस्किलले पुग्न पुर्याउनु पर्यो त।
खुट्टाले पुऱ्याउनु पऱ्यो।
यी घाँस
ए चारै के भन्नु
ल चारको
चारै
चाराहरू छैन।
8 भाग लगाउनु, 3 3 3 सयको।
3 भयो ल।
आधी केजी मात्रै हुन्छ
यो छ,
त्यो सबै लाउने मासु
यिनीहरू सबै लाउँछन्।
ठिक खाएको
जति खोइ सानो ठुलो हुन्छ।
यो खाउँ त सबै।
औ लु अब चाहिँ लु खाऊ खाने
ए छेउमा चाहिँ लगाएको छु नि मैले।
एकछिन म राखिदिनु जान्छु ल।
पाकेको नि ऊ अम्बर मामालाई पनि देऊ।
यता दादालाई त्यहाँ पास गरिदिन्छ त्यहाँ।
छैन एक टुक्रा ल खान्छ।
खायो ल।
पाकेको नि। आम्मा
किन चाहिँ सत्तर के पो छ भन्यो मलाई त। बुढा थुप्रो आएछ नि त्यो।
आइयो नि हौ।
ल ल
त्यो बनभात छ क्या हौ?
यो बनभात जस्तै भयो,
ए बाबा
कस्तो खानुहुन्छ, साह्रो खानुहुन्छ नि।
इमाङ चाल सित्ता हौ।
बनभात भयो
भएन त
चाहिँ भन्यो। तर हामीले त्यत्रो नदिने भनेको अब यो मासु गर्दा देखेर त्यस्तो
अहिले आयो त हौ।
ए बसौँ न अब सबै मिलेर यहीँ भोटभाट गरेर
आज चाहिँ खाइने भयो।
आज खाइने अब।
गाउँतिरको पनि बोलाइहाल्नु।
हामी दुई भाइ पो थपियो हौ हामी।
कुलो त हिँडे
हुन्छ हुन्छ हुन्छ।
ए इमाङ चाल हौ यहाँ चाहिँ
ठिक।
मातुमा चाहिँ।
अलिक ठुलै चाहिने थिएछ काका, हामीले त सानो त्यो गरेर ल्याएको। त्यही पनि फेरि योभन्दा ठुलो छैन रहेछ, ठुलो चाहिँ लागेको नबनाएर बेकार। दुईवटा चाहिँ थियो यत्रो, फेरि अर्को ल्याएको भए चाहिँ हुने थियो।
ए
त्यसरी फेरि पत्ता ल्याउँदाखेरि भित्र रुन्छ नि हौ।
फेरि रुन्छ।
आधी आधी पुग्दैन। आधी नि पुग्दैन, पुग्दैन।
आधी नै पुग्दैन।
आधी कहाँ कलिलो पाठाको पुग्दैन।
आधी आधी चाहिँ छ होला। यो मुला घरमा लग्यो भने त ऊ 20 किलोसम्म
त्यहाँ
बहिनी जाऊँ जाऊँ पोलेर खाने।
त्यहाँ
पोलेर खाने होला।
हो त कमाल त अर्को अन्त्र ल्याउँदै गर्नु।
अर्को फेरि ग्रुपिङमा
ए त्यसो नि है। यो आज कसको तर्फबाट भनिहाल है?
यो हाम्रो तर्फबाट अब त
इमाक्साको तर्फबाट हो।
यो सुभाषले हो।
फेरि मान्छे नहुँदा पो भएन। यहाँ उनीहरूले भन्नु पर्यो।
यो पुच्छर पनि टक्कै काटेर पोल।
अनि
अब त झन् दुई हजार अब 500 थपिदिनु हुने रहेछ।
मास्टरकोमा भएको नयाँ त होइन होला।
नयाँ त अनि अस्ति खेलेको
नयाँ हो, हामीले किनेर खेलेको रातभरि।
त्यही पो हो, अर्कैले माथि लाने।
त्यसले तर माथि टोलमा पनि चाहिन्छ।
मेरोमै छ नि माथि टोलमा त।
चार भाग चाहिँ हामी खाउँ, एक भाग म छुट्टै राख्छु भरे घरलाई।
हिबडी मासु
अब यहीँ काट्दाखेरि त्यहाँ घरको घर खाओस्, अनि बाँकी चार भाग चाहिँ हामी खाउँ मिलेर।
बोटेर
मासु खाइछ
1000 रुपियाँ 1000 रुपियाँ ले भनेर मलाई अर्कैले।
कान्छ त्यो अहिले पखालेर अलि बदेखि गरेर एकजनालाई त्यहीँ हुन्छ। एउटा उता ठुलो पेट
मायाम्बा आइसक्यो, धेरै जान्दैन नि,
ए मजाले होटल चलाउने नियमको कुनै देखेन मैले।
ठ्याक्कै छिन होटेल।
जस्तै पल्लो घरमा खाएर वल्लो घरमा खानु मन लाग्यो भने नि छिर्नु पाउने 200 त हो भने 200मा थुक्पा मात्रै आउँछ कोही कोही ठाउँमा।
त्यही 200 जना मान्छे खान्छ अरे दिनमा, अनि भनेपछि अनि 200 जनाले कति हो?
राम्रै हो नि हौ।
भात चाहिँ एनी टाइम कि बिहान बेलुका टाइममा मात्रै,
7 बेला त ठिकै हो।
ए दिनभरि खान्छ नि भातै।
झन् त एनी टाइम भए पछि आउनुमा
बिहान
फेरि त अनि
अर्काको दिनमा त हामी त फेरि
बनाउँदा तल जान्छ नि।
ए प्रकाशलाई चित्रा माथि लिनु पठाउनु पर्छ नि तिमीलाई।
खाम्बा त ल्याउँछ कि यो चाहिँ ल्याउनु सक्छ।
अनि चट्टैसँगले अनि यहाँ चाहिँ हामीले चाहिँ मासु काटेर अनि माथि घरमा खानेछौँ। अनि किनभने माथि यहाँ चाहिँ टाढा पऱ्यो, अनि ताराजहरू पनि लगाइसकेको छौँ। अनि साथीहरूले चाहिँ सामान लगाइसकेको छ साथीहरू। अनि माथि चाहिँ अब पकाएर हामी चाहिँ पुरै मजाले चार पाँचजना मिलेर खानेछौँ साथीहरू। अहिले यो गोठ छोडेर जाँदैछौँ है त। कान्छा भाइ नगर न कान्छा नगर।
कति कति मेरो भागमा पर्यो?
दिएन मासु, हात मासु हात परेको छैन।
5। खोइ त यहाँनिर के भुटभाट गरिहालेको हो?
ए त्यसो भए
रक्सी चाहिँ अलिकति उग्रेन?
ल्याएर यति मात्रै राखेको छु।
ए ल होस् होस्।
यो के हो मासु यहाँ हो?
फोटो हाल्छ यता। दामी बनाएको छ। यतादेखि बस्यो मासु खानुपर्छ। ल यता साथीहरू, मैले चाहिँ ठ्याक्कै 1 घन्टा भइसक्यो मासु भुटेको यसरी। अब चट्टसँगले धनियाँ बेसार अनि मसला जे जे किसिमको मिसनलाई मैले हालिसकेको छु। वाउ, अब चाहिँ
लाटा बोलाउँदा नि बोल्दैन हौ। चाउरो।
के को चाम्रो मिठो नि, के मिठो बनाउँछ। ओए
दुईजना आइज।
त्यो बाँकी होला औ, त्यो भात उता।
उतारिदिन।